मेरो नाम रामगोपाल भुजेल, पाँचखाल नगरपालिका वडा नम्बर 10 बालुवा काभ्रे। मेरो प्रश्न सीओ साहेबलाई, जाडो मौसममा न्यानो कपडा किन्नका लागि 10,000 रकम बाँड्ने भनिएको थियो, त्यो चाहिँ गर्मी महिनामा बाँडियो। अब भन्नुहोस्, त्यो रकमले चाहिँ नि न्यानो कपडा किन्ने कि पातलो कपडा किन्ने? त्यसै कारण यो पुनर्निर्माणको काम पनि त्यस्तै हुने पो हो कि अथवा एकादेशको चाहिँ नि कथा पो हुने हो कि?
धेरै धन्यवाद।
मलाई के लाग्छ भने तपाईँ हामी सबै सँगसँगै मिलेर गरेपछि यो बन्ने हो। अहिले पनि
तपाईँहरूले पञ्चवर्षीय योजना ल्याउनु भएको छ, उहाँले कुरा गर्दा त कति एकादेशको कथा होला कि भनेर आशंका व्यक्त गर्नुभयो।
होइन, म बताउँछु, हामी होइन, म बताउँछु। त्यसैले हामी चाहिँ सामुदायिक सङ्गठनहरू बनाउने गरेर प्रक्रिया अगाडि बढाउँछौँ। यहाँहरूले बनाउनुको सामुदायिक सङ्गठनलाई हामी चाहिँ स्थानीय पूर्वाधार गर्ने गरेर पनि जान्छौँ। जनताहरूले एकले अर्कालाई सहयोग गर्दै जाँदाखेरि चाहिँ जान्छ। एकादेशको कथा बन्दैन, सकारात्मक ढङ्गले सोचौँ, बन्छ, यो चाहिँ हामी सम्भव हुन्छ।
हस् सुशीलजी, आमोदजी, तपाईँले त विभिन्न देशको अनुभव पनि सङ्घाल्नु भएको छ। यो गतिले हामी अगाडि बढ्दै जाने हो भने हाम्रो पुनर्निर्माण कति वर्षमा सकिएला कि एकादेशकै कथा बन्ला उहाँले भने जस्तै?
अब त्यो एकादेशको कथालाई कति समय दिने हो मलाई थाहा छैन।